टेस्टी छ दर्शकवृन्द, स्वास्थ्यको लागि पनि अत्यन्तै राम्रो मानिएको यो ड्रागन-फ्रुट। काँडा पनि छ, अलिक टिप्न गाह्रो हुँदो रहेछ है सञ्चालकजी। हो, यति बेला मैले ड्रागन-फ्रुट टिपिसकेको छु।
परिवार
दाइहरूसँग टोपी पनि मिल्दो रहेछ क्या हो।
यो काम गर्दाखेरि त खाइदिन्छ बाबु, यो भएर यो लगाउनु पर्यो।
अलिकति ए
लगानी यो 2 बिघामा लगभग 50 लाख जति भएछ, 50 तार बार सबै गरेर।
50 लाख। अब 3-4 वर्ष लगाइसक्नु भएछ, फल पनि बेचिसक्नुभयो, अहिले त आम्दानी फाइदामा हुनुहुन्छ होला नि।
हजुर, दोका चाहिँ नि उठिसक्यो, टेप चाहिँ नि पाकि।
अनि हजुरहरूले यो रातो छ नि दाइ, कति रुपियाँ किलो दिनुभएको छ यसलाई?
यो चाहिँ अहिले 400मा दिइराखेको छु के र।
400 रुपियाँ किलो।
हजुर, जुन 400, सेतो 350।
सेतो चाहिँ कोही साउ यहाँ बोलिराख्नु भएको छ, कोही साउ चाहिँ बजारमा ठेला ठेलिराख्नु भएको छ, 400 रुपियाँ किलो भन्दै हिँडिराख्नु भएको छ।
कोही सब हामी यहाँ बसिराखेका छौँ, यहाँ बजारमा ठेला गुर्काइराखेका छ 400 रुपियाँ। हजुर।
त्यो पालो गर्नुहुन्छ कि? दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर, ठुर्पा अनलाइनमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला देशको विभिन्न ठाउँबाट र देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। यति बेला म कहाँ पुगेको छु भन्ने कुरा तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ। म यति बेला दङ्गाली ड्रागन-फ्रुट घोराई उपमहानगरपालिका 18 अखबरे भन्ने ठाउँमा आइपुगेको छु। दर्शकवृन्द, तपाईँले यो ड्रागन-फ्रुट देखिराख्नु भएको छ, ड्रागन फ्रुटको टेस्टी ल्याउनु भएको छ होला, कतिले मजाले खानुभएको छ होला, कतिले भने अझै पनि ड्रागन-फ्रुट चाख्न पाए हुन्थ्यो भनिराख्नु भएको छ होला। भने तपाईँ घोराईको आसपासमा हुनुहुन्छ भने घोराई उपमहानगरपालिका 18 को अखबरे भन्ने ठाउँमा आउनुभयो भने तपाईँले चाहेको जति ड्रागन-फ्रुट लान सक्नुहुन्छ, खान सक्नुहुन्छ। अर्ग्यानिक स्वादिष्ट टेस्टी रहेको यो ड्रागन फ्रुटमा आएर तपाईँले भिजिट पनि गर्न सक्नुहुनेछ। ड्रागन फ्रुटको एउटा फल टिपेर तपाईँलाई देखाउने छु, कतिको टेस्टी स्वादिलो छ भन्ने कुरा म तपाईँलाई मजाले देखाउने छु। अलिकति यो काँडा पनि छ, अलिक टिप्न गाह्रो हुँदो रहेछ है सञ्चालकजी। हो, यति बेला मैले ड्रागन-फ्रुट टिपिसकेको छु। यो पक्कै पनि टेस्टी छ र ड्रागन-फ्रुट तपाईँलाई थोरै चाखेर पनि देखाउने छु। रातो कलरको रहेछ, सायद यो अलि महँगै छ होला रातो कलरको चाहिँ। यो ड्रागन-फ्रुट टेस्टी तपाईँलाई आहा अत्यन्तै डङ्गाली ड्रागन-फ्रुट तपाईँको घोराई 18 अखबरेमा आउनुहोला। टेस्टी छ दर्शकवृन्द, स्वास्थ्यको लागि पनि अत्यन्तै राम्रो मानिएको यो ड्रागन फ्रुटका सञ्चालकज्यूसँग म कुराकानी गर्नेछु। ड्रागन फ्रुटको खेती गर्दा के कति समस्याहरू छन्, यसको बजारीकरण के छ, अहिले उत्पादन भइरहेको छ, ड्रागन-फ्रुट लाउनेहरूको सङ्ख्या बढिरहेको छ, अहिले यो खेती गर्नलाई धेरैजना अगाडि बढिराख्नु भएको छ भने यसको मूल्य कति छ र पहिले कति थियो र ड्रागन फ्रुटबाट के फाइदा छ, यो खेती गर्दा कतिको फाइदा छ भन्ने बारेमा सञ्चालकसँग जस्ताको तस्तै कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला, तपाईँले प्रतिक्रिया भने राख्न नभुल्नुहोला। अब भने हामी सञ्चालकज्यूहरूसँग कुराकानी गर्नेछौँ। दर्शकहरू, यति बेला तपाईँलाई ड्रागन-फ्रुट खाएर पनि टेस्टी दिइसकेको छ है। मलाई त अत्यन्तै मिठो लाग्यो ड्रागन-फ्रुट, रातो कलरको छ दर्शकवृन्द, अत्यन्तै स्वादिष्ट छ ड्रागन-फ्रुट। यो डङ्गाली ड्रागन-फ्रुट घोराई 18 अखबरेमा आइपुगेको छु भने यति बेला यहाँ काम गर्दै हुनुहुन्छ, सायद लाग्छ मलाई यो ड्रागन फ्रुटका सञ्चालकज्यूहरू मालिकहरू हुनुहुन्छ। उहाँहरू किसान गर्नुभएको छ, खेती गर्नुभएको छ, आफ्नै पौरखमा यो खेती गर्नुभएको छ भने उहाँहरूसँग म केही कुराकानी गर्नेछु। दाजु नमस्ते।
नमस्कार।
नमस्कार। ल तपाईँहरूसँग म कुराकानी गर्ने अनुमति मागेँ है।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो विक्रम बुढा मगर।
हजुरको?
सतमान बुढा मगर।
हजुर, तपाईँहरूको यो ड्रागन फ्रुटको मालिक हुनुहुन्छ कि?
हजुर, मालिकै हो, मालिक।
मालिक साउजी हुनुहुन्छ तपाईँहरू। तपाईँहरूको अगाडि भनौँ अथवा देख्ने गरी या नदेख्ने गरी मैले यो ड्रागन-फ्रुट टिपिहालेको।
हजुर, एकदम ठिक बाबु,
केही फरक छैन।
एकदम के फरक पर्दैन।
टेस्टी रहेछ कि, एकदम मिठो रहेछ है, एकदम मिठो लाग्यो।
हजुर, कस्तो लाग्यो भाइलाई?
अझ पनि अब पैसा दिनु पऱ्यो, पछि दिउँला है दाइ।
हजुर।
त्यो पर्दैन, त्यो चाहिँ पर्दैन।
पर्दैन, यहाँ आयो भने हामी पाहुनालाई चाहिँ नि उता दुइटा चाख्ने दिइहाल्छौँ।
हजुर, तपाईँहरूको नाम त दिइहाल्नुभयो, परिचय दिइहाल्नुभयो होइन।
हजुर।
तपाईँले यो घोराई 18 अखबरे भन्ने ठाउँमा चाहिँ ड्रागन खेती गर्नुभएको छ, यो कति क्षेत्रफलमा गर्नुभएको छ?
हजुर, यो हाम्रो अहिले लगभग 2 बिघामा छ।
2 बिघामा।
हजुर, 2 बिघामा छ।
2 बिघामा गर्नुभएको छ भने यो लटको अहिले फल जति ढकमक्क फलिरहेको छ नि, फलहरू पाकिरहेको छ, यो कति लट हो यो चाहिँ तपाईँ?
हजुर, यो चाहिँ नि फर्स्ट लट हो, फर्स्ट लट हो यो पाकेको।
ए फर्स्ट लट हो यो?
अब हाम्रो चाहिँ नि सेकेन्ड लट यो हुन्छ बाबु, यो हुन्छ।
हजुर।
यो पाकिसक्यो भने यो पाकिसक्यो, यो बेचिसक्यो भने फेरि यो आउँछ
यो हजुर, यो त्यसो भए यो तपाईँले खेत लगाएकोबाट पहिलोचोटि तपाईँले आम्दानी ल्याउँदै हुनुहुन्छ।
पहिलोचोटि। हजुर, पहिलोचोटि भाग्यमा त पहिलोचोटि फल खानु।
त्यसो म त भाग्यमानी रहेछु त, पहिलोचोटिको फल खाइदिएँ है।
हजुर, भाग्यमा
अनि हजुर कति भन्नुभयो अरे तपाईँले चाहिँ यो क्षेत्रफल?
क्षेत्रपट्टि लगभग 2 बिघा,
क्षेत्र 2 बिघा,
2 बिघा है।
2 बिघा।
कतिजना हुनुहुन्छ तपाईँहरू मालिक चाहिँ?
हामीहरू छजना छौँ।
5-6 जना साथीभाइ मिलेर 6 जनाले।
6 जना हुनुहुन्छ तपाईँहरू। घर कहाँ तपाईँहरूको?
हाम्रो पहिलाको घर चाहिँ नि रुकुम पूर्व पर्छ, तक्सेरा।
सबै एकै ठाउँको हुनुहुन्छ?
एकै ठाउँको इष्टमित्र मामा भान्जा दाई भाउजू काका काकी यस्तै हो सबै।
ए हो र?
यो त परिवार।
अह, दाइहरूसँग टोपी पनि मिल्दो रहेछ क्या हो।
यो काम गर्दाखेरि त खाइदिन्छ बाबु, यो भएर यो लगाउनु पर्यो।
अलिकति सेफ्टी गर्नु।
ए अनि यो कति भयो तपाईँहरूले यो खेती गर्नुभएको, यो लगाउनु भएको?
यो खेती गरेको हाम्रो 5 वर्ष भयो।
5 वर्षमा पहिलोचोटि फल्दैछ?
नै नै नै, हामीले यो त 5 साल बेचिसक्यो, 4 साल बेचिसक्यो। अहिलेको सिजन भनेको यो सिजनको पहिलोचोटि हो, त्यो हो, यो पुरै फरक।
ए यो सिजनको मात्रै पहिलोचोटि भन्नुभएको? ए मेरो बुझाइ फरक भएछ के, म त उफ्रिरहेको त पहिलो लट खान पाएछ।
हजुर त्यही हो। हामी त 4 वर्ष भइसक्यो, हामी त 4 वर्षमा बेचिसक्यो हजुर।
4 वर्षमा भने यत्रो खेती गर्नुभएको रहेछ नि, कति लगानी गर्नुभएको थियो तपाईँहरूले?
पहिला लगानी यो 2 बिघामा लगभग 50 लाख जति भएको छ, 50 तार बार सबै गरेर।
50 लाख। अब 3-4 वर्ष लगाइसक्नु भएछ, फल पनि बेचिसक्नुभयो, अहिले त आम्दानी फाइदामा हुनुहुन्छ होला नि?
हजुर हजुर। दोका चाहिँ नि उठिसक्यो, उठिसक्यो।
उठिसक्यो। अब कति वर्ष फल्छ अझै यो चाहिँ?
अब हामीलाई पनि एकिन थाहा छैन भाइ, यो फर्स्ट ऊ हो, किनभने मान्छेको कुराले चाहिँ नि 20, 25, 30 वर्षसम्म फल्छ भन्ने कुरा आउँछ।
फल्छ अरे है, फाइदै फाइदा तपाईँहरू हो त।
फाइदा त भन्ने त यस्तै हो बाबु, टाइमपास पेट चाहिँ नि पालिन्छ, पेट चाहिँ नि पालिन्छ।
अनि हजुरहरूले यो रातो छ नि दाइ, कति रुपियाँ किलो दिनुभएको छ यसलाई?
यो चाहिँ अहिले 400मा दिइराखेको छ के र।
400 रुपियाँ किलो।
हजुर जुन 400, सेतो 350।
सेतो चाहिँ 350 रुपियाँ। अनि यो बजारको भाउ छ नि, कति बेला त ड्रागन फ्रुट त किन्नै नसकिने, 1000 भन्दा 800 900 तलमाथि, 1000 भन्दा तलमाथिको रेट चाहिँ थियो ड्रागन फ्रुटको मूल्य चाहिँ। अहिले एकाएक किन घटेको हो, 400मा आइपुगेछ?
यो चाहिँ नि सरकार अगतिलो भएर हो कि बिचौले पालेर, त्यही भएर के भयो भन्दाखेरि पहिला हामी सुरुमा यहाँ चाहिँ योलाई 700मा बेचेको थियो, यो भनेको सेतो हो बाबु, उताको भनेको रातो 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 800मा बेचेको थियो।
रातो रातो कतिमा? 800।
अहिले त्यो गरेर अहिले चाहिँ 4 वर्षभित्रमा त 5 वर्षभित्रमा त हामी त 400मा झऱ्यौँ त, डबलै गऱ्यो भने फाइदा
फाइदा भएर हो कि नाफा डोको उठाएर भइसकेको हो कि?
सबै बजार मार्केट के भन्छ त, अब के गर्ने त? कोही कोहीले जुन 300मा दिइराखेको छ भन्छ, हामीले जुन यो 400मा दिइराखेका छौँ।
ए किन उत्पादन धेरै भएर यो दाङमा?
दाङमा उत्पादन पनि धेरै पनि भयो, किनभने यो 1-2 कट्ठा बेच्ने मान्छेहरूले अलिकता भाउ बिगारेको छ, किनभने तिनीहरूले बेच्न सक्दैन, कन्ट्याक्ट छैन, त्यही भएर कामदार
ए कामदार के राख्नु भएको छ कि तपाईँ आफै काम गर्नुहुन्छ?
कामदार चाहिँ राखेको छ,
राखेको छैन बाबा, आफै हो सबै, गोरो मेल आफै हो, पानी सानी झारपात सबै आफै गर्ने हो, बेच्ने आफै हो।
आफै गर्नुहुन्छ, सबै आफै गर्नुहुन्छ। ए
अहिलेमा हाम्रो एउटा ठेला चाहिँ बजार गुर्कँदैछ, साहु नै हो फेरि गोर्काउने मान्छेले।
बजार पठाउनु भएको छ ठेला? कोही साउ यहाँ बोलिराख्नु भएको छ, कोही साउ चाहिँ बजारमा ठेला ठेलिराख्नु भएको छ, 400 रुपियाँ किलो भन्दै हिँडिराख्नु भएको छ।
कोही साहु हामी यहाँ बोलिराखेका छौँ, यहाँ बजारमा ठेला ठेला गुर्काइराखेका छ, 400 रुपियाँ। हजुर हजुर हजुर।
त्यो पालो गर्नुहुन्छ कि?
नै हाम्रो पालो भन्दा पनि दुईटालाई चाहिँ उतै ड्युटी लगाइदिएछौँ, अरू चाहिँ यहाँ अब आउने जाउने उतै त टिप्ने सिप्ने मगायो भने यता फेरि पठाउने।
ए यो कुन जातको हो? यसको जात हुन्छ कि के हुन्छ यो चाहिँ?
यो जात चाहिँ नि फरक फरक रहेछ कान्छा यहाँ, किनभने हाम्रो 4-5 किसिमको रातो छ, तर कुन जातको भने अब फर्स्ट अब नेपालमा फर्स्ट भित्रिएको हामीले पनि त्यो प्रशस्त थाहा हुँदैन।
हजुर। ए कहाँबाट ल्याउनु भएको यो यसको बिरुवा चाहिँ?
यो हाम्रो अहिले तपाईँले भन्नुभएको बिजुरबाट लोकेन्द्र विष्टबाट ल्याएको भाइ।
ए लोकेन्द्र विष्ट पूर्व मन्त्रीबाट ल्याउनु भएको।
हजुर हजुर हजुर, पूर्व मन्त्रीबाट। हजुर हजुर।
उहाँले त छोड्नु पऱ्यो त, अहिले बेच्नु पऱ्यो त।
अब बेच्नु भएको छ भन्ने कुरा सुनेको छ, त्यो बड्डामा कता गयो अहिले त सबै त्यो ड्रागनहरू फुटहरू पनि सबै बिग्रिएको छ त्यहाँ त, यो त फल पनि छैन।
ए हजुर, त्यति बेला निकै चर्चा थियो होइन?
चर्चा थियो लोकेन्द्रको, एकदम चर्चा थियो।
हजुर, हामी थोरै अगाडि बढेर चाहिँ कुराकानी गरौँ है।
ल हजुर सर, हजुर।
यो खेती गर्नलाई के भन्नुहुन्छ तपाईँ? कसैले गर्दै हुनुहुन्छ होला अथवा कसैले गर्न खोज्नु भएको छ होला, नयाँ गर्ने होला, के सल्लाह दिनुहुन्छ तपाईँले?
अब त्यो त आफ्नो आफ्नो विचार हो बाबु, गऱ्यो भने पेट चाहिँ नि पालिन्छ है, घर चाहिँ नि बनाउनु सकिन्न है, त्यति हो।
बनाइरहेछन् भन्छन् नि त,
कुन त्यो टाइम पास हो, हामी चाहिँ नि टाइम पास गरिराखेका छौँ बाबु। अब गर्नेले चाहिँ नि अब घर पनि
गर्नेले गरिरहेछन् होइन?
गरिराखेको छ टाइम पास।
ए भनेपछि यसलाई कसरी जोगाउनु पर्छ, किरा काँटी लाग्ने, अनि यसका चाहिँ के छ समस्याहरू?
यसमा हामीले चाहिँ केही पनि अलिअलि लाग्छ, त्यति
अहिलेसम्म हामीले चाहिँ नि के भने यो किराकाँटी चाहिँ नि अलिअलि लाग्छ, अलिअलि लाग्छ। यसलाई चाहिँ नि हामीले चाहिँ केही पनि यो विषादिलो चिजहरू केही पनि दिएको छैन, अर्ग्यानिक गाई र भैँसीको मल मात्र दिइराखेका छौँ।
केही पनि गरेको छैन। अर्ग्यानिक गाई भैँसीको हजुर तल
ए यो तल चाहिँ मल दिइराख्नु भएको छ।
तल चाहिँ माथिमा हामी केही औषधि छिर्दिएको छैन अहिलेसम्म।
के हाल्दैन अहिलेसम्म।
कति सय बोट छ तपाईँहरूसँग यो?
यो हाम्रो यो कति छ 12 14 2500 भोट छ, 2500 भोट
2500 बोट लाउनु भएको छ। अझ धेरै वर्ष यसको चाहिँ फाइदा लिनुहुन्छ है।
2500 र अहिले नयाँ फेरि तल अलिकति गराएको छौँ,
नयाँ
ए
त्यसमा
250 छ तल
थप यसैबाट निकालेर त्यहाँ।
पनि 250। यसैको बच्चाबाट एउटै
ए यदि कसैले यसको बच्चा लिन आयो भने कसरी दिनुहुन्छ नि?
पहिला त हामीले 300मा पनि बेचेको थियो, अहिले चाहिँ नि 100मा पनि भन्छ, 200मा पनि भन्छ, यसको ठेगानै छैन।
यसको कहिले हो लगाउने समय चाहिँ?
लगाएर यसले त जहिले लगाए पनि हुँदो रहेछ,
जय
आजै लगाए नि हुन्छ?
आज लगाए पनि हुन्छ।
त्यसो मैले पनि लानुपर्ने हो।
ल हुन्छ, चलो ल एउटा दुइटा दिउँ।
हवस् दाइ। अनि यति बेला घोराईको आसपासबाट अनि हाम्रो नेपालको धेरै ठाउँबाट देश विदेशबाट हेर्दै हुनुहुन्छ कि, अनि के भन्न चाहनुहुन्छ बाट?
हजुर, होमको तर्फबाट हामी अब पहिलादेखि 4-5 वर्ष भइसक्यो, हामी त अब लोकेन्द्र पछि पछि हामीले गरेको, अरू नयाँ नयाँ त भर्खर गर्दैछ। अब हामी के भन्ने त, हामी राम्रो अर्ग्यानिक 400 रुपियाँ किलो दिइराखेको छ अहिले खाना।
अर्को वर्ष 300 झर्ने हो कि दाइ?
त्यो हुन पनि सक्छ, त्यो हुन पनि सक्छ,
त्यो भर छैन, भर छैन, त्यो हो, त्यो भर छैन, त्यो 300मा भर
त्यो त। अनि सुन्तला स्याउको मूल्य बराबर आउनु थाल्यो त ड्रागन फ्रुट त।
त्यस्तै
आउन थाल्यो। यो कुन्नी के भएर रहेछ भाइ, यो मैले पनि बुझ्न सकिँदैन, अब यहाँको मालिक भएर पनि बुझ्न सकेको छैन।
घाटा नाफा छुट्याइ राख्नु भएको छैन। अनि किनभने बजार भाउ किन बिग्रियो, अथवा छिमेकी राष्ट्र भारतबाट आएर हो कि, अथवा यहीँ चाहिँ दाङ घोराईमा पनि यसको उत्पादन कृषकहरू बढी भएर यो खेती बढी गरेर यसको मूल्य
घाटा नभए
त्यो बढी भयो
झरेको हो कि
यो धेरै भरि पनि छैन दाङमा भन्ने हो भने। अब यो मूल्य बिगार्नेहरू चाहिँ 1-2 कट्ठा रोपेको मान्छेहरूले बिगार्न बिक्री गर्न नसकेर तिनीहरूले बाउ बिगारेर राखेको छ।
रोपाइँ गरेरले? ए अनि ए है।
मुख्य कारण यही हो,
अनि तपाईँ के भन्न चाहनुहुन्छ नि?
त्यही मेरो पनि त्यही हो, त्यही सोच चाहिँ त्यही हो। अब
अनि योले पनि यो खायो भने शरीरलाई के के फाइदा गर्छ भन्ने कुरा छ नि।
यहाँ चाहिँ राम्रो अब सुनेको कुरा हो, डाक्टर त होइन, अब सबै प्रेसर अब त सुगर सबै बुढाबुढी अब बिमारी मान्छे जसले खाए पनि पच्ने चिज हो, जसले खाए पनि ठिक गर्छ।
ए ठिक गर्छ बिरामी पनि?
बिमारी त ठिक त गर्दैन होला, तर त्यो राम्रो गर्छ, त्यति हो शरीरको लागि
शरीरको लागि फाइदा, शरीरको लागि
ए यो धेरैजना ग्रुपमा चाहिँ संयुक्त रूपमा चाहिँ व्यवसाय गर्दाखेरि खेती किसान गर्दाखेरि असमझदारी कुरा नमिलेकाहरू पनि बाहिर आउने गर्छन्।
फाइदा
तपाईँहरू त धेरैजना हुनु रहेछ। के छ तपाईँहरूको फर्मको कानुनी प्रक्रिया दर्तै गरी लाग्नु भएको हो?
दर्तै गरेको छ, दर्ता।
यसको चाहिँ तपाईँहरूको अध्यक्ष भन्ने हुन्छ, नेतृत्व कसले गर्ने भन्ने हुन्छ?
हजुर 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 हजुर, त्यो हामी अध्यक्ष चाहिँ हाम्रो एउटा छ, मेरो भेना भन्ने, हामी त इष्टमित्रै गरेको छ, त्यो हामी झगडा गरे पनि अहिले मिलिहाल्छौँ हामी, परिवार हो कि।
ए हजुर हजुर।
हजुर परिवार हो, कोही मामा, कोही भेना, कोही काका, कोही दाई, यति मात्रै परिवारको मान्छे मात्रै।
अनि यो कति खर्च भयो, कति फाइदा भयो भन्ने कुराहरू पनि तपाईँ बसेर तपाईँहरू सबैजनाले सबै पारदर्शी गर्नुहुन्छ तपाईँहरू, कसैप्रति चित्त दुखाइ चाहिँ छैन त्यसो भए?
अन्त त्यो त हुन्छ, त्यो त हुन्छ, आया बिहे चाहिँ नि हुन्छ, त्यो त पारदर्शी छ, पारदर्शी छैन, छैन, त्यो छैन, त्यो त छैन, छैन।
ए अनि तपाईँहरू प्रायः माथिको मान्छेहरू चाहिँ लाउरे हुन्छन् कि रिटायर पेन्सन आएका हुन्छन्, हजुरहरू चाहिँ?
हजुर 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 हजुर, हामी चाहिँ यो गरेको मध्येमा कोही लाहुरे छैन,
ए सबै नेपाली नै कृषक मात्र है।
सबै हामी कृषक मात्रै हो, अर्ग्यानिक कृषक।
यसो हेर्दा तपाईँ त लाउरे हो कि जस्तो लागेको थियो कि मलाई चाहिँ, होइन है?
होइन
त्यसो भए है सबैजना चाहिँ नेपालमा केही गर्नुपर्छ भनेर लाग्नु भयो होला है।
हजुर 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 सर, हजुर हजुर
हस्, यति बेलासम्म थोरै समय दिनुभयो, कुराकानी गऱ्यौँ ड्रागन फ्रुटको बारेमा, तपाईँको प्रचार पनि भयो, मैले एउटा टिपी पनि हालेँ, खाइ पनि हालेँ, टेस्टी राम्रो छ।
हजुर
रातो चाहिँ 400 रुपियाँ किलो दिनुभएको छ, सेतो चाहिँ 350 रुपियाँ किलो दिनुभएको रहेछ।
हजुर, 350।
घोराईको आसपासबाट हेर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ यो अखबरे भन्ने घोराई 18 को अखबरेमा आएर चाहिँ किन्न सक्नुहुनेछ भने बजारमा पनि उहाँहरूको ठेला दुईवटा चाहिँ बजारमा हिँडिरहेको भनेर चाहिँ ठेला कस्तो कलरको छ दर्शकले चिन्नु पनि पऱ्यो फेरि।
हजुर हजुर, नै त्यो अब कसैले पनि अरूको कसैको छैन, हाम्रो मात्र छ,
छैन अरूको
ए तपाईँहरूको मात्रै छ।
त्यसलाई जसले पनि चिन्न सक्छ।
हस्, तपाईँहरूको पसिना श्रम दुःख सुख सबै चाहिँ राम्रोसँग फलिफाप होस्, तपाईँहरूलाई ड्रागन फ्रुटबाट धेरै माथि उत्पादन होस्, मनग्गे कमाइ गर्नुहोला, आम्दानी गर्नुहोला।
ल
पक्कै पनि तपाईँहरूले भनेअनुसार चाहिँ अब 3-4 वर्ष अगाडिदेखि फल लिइराख्नु भएको रहेछ, अनि फाइदा लिइसक्यौँ, डोको उठाइसक्यौँ भन्नुभएको छ।
हजुर हजुर हजुर
यसपटकबाटदेखि पक्कै पनि फाइदामा हुनुहुन्छ होला तपाईँहरूलाई चाहिँ है, पक्कै पनि सुखीकै दिनहरू आए जस्तो लाग्छ अरे होइन?
हजुर हजुर हजुर, अब त्यही भनौँ, त्यो अघि नै मैले भने नि, अरू गर्न सकिनँ, पेट चाहिँ गजब पाल्न सकिन्छ, बासमती चामल खाए पनि सकिन्छ।
हजुरहरूसँग कुराकानी भयो, समय दिनुभयो, तपाईँको फर्ममा आउने मौका पाइयो, अनि ड्रागन फ्रुटको टेस्ट लिने पनि मौका पाइयो, दिनुभयो है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ समय दिनुभएकोलाई।
हजुर, तपाईँहरूलाई पनि यहाँ आउनुभयो, हाम्रो प्रचार प्रचार गर्नुभयो, तपाईँहरूलाई भरि भरि धन्यवाद।
हस्, हजुरले के भन्नुहुन्छ?
धन्यवाद, त्यही हजुर।
हस्, घोराईको बजारमा उहाँहरूको डङ्गाली ड्रागन फ्रुटको ठेला गाडी दौडिरहेको हुनसक्छ, अथवा यहाँ तपाईँ घोराई 18 अखबरे आउनुभयो भने पनि यो ड्रागन फ्रुट तपाईँले देख्न सक्नुहुनेछ।
हस् हस्।
टेस्ट लिनुहोला। नमस्ते, बाबाई।